अध्ययनमा विद्यार्थीको रुचि बढाउने, सिकाइ उपलब्धि वृद्धि र गुणस्तर सुधारका लागि म्याग्दी स्थित अन्नपूर्ण गाउँपालिकाको 2 नम्बर वडामा रहेको हिमालयन आधारभूत विद्यालयलाई आवासीय बनाइएको छ। स्थानीयवासीले देउसी भैलो खेलेर तथा प्रवासीबाट सहयोग जुटाएर छात्रावास समेत सञ्चालन गरेपछि बिहान बेलुकीको समयमा पढाइसँगै विद्यार्थीलाई अतिरिक्त क्रियाकलापमा पनि संलग्न गराइँदै आएको छ। गत शैक्षिक सत्रदेखि सञ्चालनमा आएको आवासीय विद्यालयको अवधारणाले विद्यार्थीको सिकाइ उपलब्धिमा सुधार आएको शिक्षकहरूको दावी छ।
शिक्षकको काम त विद्यार्थीलाई सिकाउने, विद्यार्थीलाई सहज वातावरण उसले चाहिँ सिकाउनु कुरा गरेन भने त हाम्रो शिक्षकको अर्थ पनि रहन भन्ने हिसाबले त्यही च्यालेन्ज लिएर चाहिँ हामीले गत साल 3 महिना सुरु गरेका थियौँ। जे होस् हामी सोचे जस्तै अब एकैचोटि पढाइ भन्ने कुरो 3 महिना मार्ची बारी जस्तो त्यस्तो उर्लने कुरो त भएन, तर विद्यार्थीको बानी व्यवहार र केही अङ्कमा पनि सुधार आएको थियो।
आवासीय रूपमा सञ्चालन हुने म्याग्दीकै पहिलो यो विद्यालयमा कक्षा 5 सम्मको पठन पाठन हुने गरेको छ, जहाँ 30 जना बालबालिका अध्ययनरत छन्। 6 जना शिक्षक कार्यरत यो विद्यालयमा 3 जना निजी स्रोत र 3 जना सरकारी दरबन्दीका छन्। सबै कक्षा कोठामा शैक्षिक सामग्रीको प्रदर्शनी गरेर पठन पाठन गर्ने व्यवस्था मिलाइएको छ। आवासीय विद्यालय सञ्चालन गर्न अभिभावकले आलो पालो गरेर खाद्यान्न र तरकारी उपलब्ध गराउँदै आएका छन्। यो बापत अभिभावकबाट शुल्क लिइने गरेको छैन। शिक्षकले अतिरिक्त समयको तलब र व्यवस्थापन खर्चका लागि गत वर्ष 1,90,000 रुपैयाँ जुटाइएको थियो। शिक्षकको अतिरिक्त समयको तलब र व्यवस्थापन खर्चका लागि गत वर्ष 1,90,000 रुपैयाँ जुटाइएको थियो। आवासीय विद्यालयको निरन्तरता र पूर्वाधार विस्तारका लागि स्थानीय तह र प्रवासीहरूसँग पनि पहल थालिएको छ।
भित्रको चाहिँ पूर्वाधार विकासहरूको लागि गाउँपालिकाले चाहिँ पनि केही चाहिँ गर्नको लागि अनुरोध गर्ने, विद्यालय व्यवस्थापन समितिले अनुरोध गर्ने र चाहिँ बजेटमा चाहिँ माग गर्ने भन्ने खालको तयारी छ।
यस वर्ष कक्षा 1 र पूर्व प्राथमिक तहमा सुरु गरिएको अंग्रेजी माध्यमबाट पठनपाठन गराउने योजना अन्य कक्षामा समेत लागू गराउने गाउँपालिकाको योजना छ। दुर्गम ग्रामीण क्षेत्रका सामुदायिक विद्यालयमा अंग्रेजी, विज्ञान र गणित विषयको शिक्षक नपाउने समस्याले पठनपाठन प्रभावित बनेपछि टेलीटिचिङ शिक्षण विधि समेत कार्यान्वयन गर्ने तयारी भएको छ।
अहिले अन्नपूर्ण गाउँपालिकामा हामीले सिलेबस इङ्ग्लिस मिडियमको सिलेबस लागू गरिएको छ। धेरै समस्याहरू छन्। बुद्धिजीवीहरूले सहयोग सुझाव अन्नपूर्ण गाउँपालिकालाई केही योगदान दिनुहोस्।
इन्टरनेटको प्रयोग गरेर एउटा विद्यालयको कक्षा कोठामा शिक्षकले पढाएको अन्य विद्यालयका विद्यार्थीले पनि देख्न, सुन्न र साक्षात्कार गर्न पाउने व्यवस्था समेत मिलाउन लागि छ, जसका कारण विद्यार्थी पढाइमा उत्प्रेरित हुने गरेका छन्। सरकारी विद्यालयको शैक्षिक गुणस्तर खस्किएको भनेर आलोचना भइरहँदा म्याग्दीमा आवासीय व्यवस्थासहित प्रविधिको प्रयोग मार्फत थालिएको अध्यापन अन्य क्षेत्रका लागि समेत उदाहरणीय बन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।